मुन्धुम पदमार्ग सकिएपछि हाम्रो यात्रा रहन्छ मयुङ डाँडातिर।
बच्चा रहेछ नि त यो।
लोकल रक्सी 150 सेर, एक सेर।
100। बिउ सानो 130,
150।
बिउ ठुलो 360।
घटेछ।
कतासम्मको यात्रा हजुर तपाईँको? होमस्टे। कता गएर आउनु भएको?
हामी मेरुङ।
मेरुङ भनेको चाहिँ कता पर्यो?
यो पल्लो डाँडा।
माथामा पनि यहाँ देवा मसँग बिहान रिसाइरहेको छ, किन उठायो भनेर बिहानै आइफोनबाट खिच्दैछ। केही छैन।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
लालमार्खौ।
हामी हिँडाइ चाहिँ चखियाबाट, अनि
चखियाबाट है।
ए पोलिथिन रहेछ त मेरो ब्यागमा।
उनीहरू चाहिँ हलेसी घर चाहिँ।
ब्याग छ।
अनि तपाईँहरूको घर चाहिँ?
उनीहरूको हलेसी अनि मेरो तिम्रो नर्भस।
ठाउँ ठाउँमा बिसाउँदै कहिले त उकाली, कहिले ओह्राली, कहिले त खोटाङ, कहिले भोजपुर गर्दै आजको हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। 3000 उचाइको अद्वितीय हाँसपोखरी, मयुङ डाँडाको सुन्दरता, हरेक जानकारी पस्कने पूर्ण प्रयास गर्छौँ। कृपया हाम्रो साथै रहनुहोला।
हेलो मयुङ!
गुड मर्निङ गाइस, अहिले चाहिँ हामी हाँस पोखरी छेउमा छौँ। अनि अब हामी मयुङको यात्रामा छौँ। अझै पनि हामी मयुङसम्म पुगेकै छैनौँ। अब यहाँदेखि कति पर्यो हामीलाई 45 मिनट जति लाग्नेछ। मयुङ डाँडा चाहिँ यहाँ माथिको भर्खर भर्खर घामको उदय हुँदैछ, सूर्योदय हुँदैछ।
वाउ! घाम झुल्क्यो। अब टेमीकोमा देखा पर्छ, मयुङमा घाम आइसक्यो। सगरमाथामा पनि यहाँ देवा मसँग बिहान रिसाइरहेको छ, किन उठायो भनेर बिहानै आइफोनबाट खिच्दैछ।
जति सुन्दर छ यो ठाउँ, त्यो क्यामेराले कैद गर्न सकेन। वास्तवमै सुन्दर रहेछ यो ठाउँ। प्रकृतिको लीलामै पृथक। परको डाँडा हेऱ्यो त्यत्तिकै उचाइमा छ, जङ्गल छ, यहाँ चाहिँ चौरी मात्र, अनि उस्तै शब्द तर फरक।
केही छैन।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
लालमार्खौ।
हामी हिँडाइ चाहिँ चखियाबाट, अनि
चखियाबाट है।
ए पोलिथिन रहेछ त मेरो ब्यागमा।
उनीहरू चाहिँ हलेसी घर चाहिँ।
ब्याग छ।
अनि तपाईँहरूको घर चाहिँ?
उनीहरूको हलेसी अनि मेरो चाहिँ भोजपुर।
भोजपुर कहाँ हो तपाईँको?
भोजपुर तल बस पार्क।
बस पार्क है।
ए तारे यस्तो भएको रहेछ।
एउटा ढुङ्गा त चढाउनु पर्छ यो।
ढके पैसा त पर्समा बोकेर ल्याएको थिएँ, तर पर्सै हराएछ।
मैले चराएँ।
र अब यहाँ हामीले सबै मागेको कुराहरू पुग्छ।
चाहेको कुराहरू छिटाको।
हजुर,
ल जाने बेलामा
यसो हाम्रो सबैको तर्फबाट लु चाहेको नपुर्याइदिए नि खुसी राखिदिनु होला हामीलाई।
हामीलाई सिम्लिया पारो हामीले
बाई बाई, फेरि भेटौँला।
सिम्लीमा पारो हामीले जहिले पनि रक्षा गरौँ।
मुन्धुम पदमार्ग हिँड्दै हिँड्दै हामी किराँती समुदाय राईहरूले खोज अनुसन्धान गरेको ज्ञानको भण्डार नै मुन्धुम हो। मुन्धुम एक धार्मिकतासँग पनि जोडिएको छ। वास्तवमा मुन्धुम मानव जीवनको आदिम युगदेखि आधुनिक यात्रा गरेको वर्णन गर्छ। वास्तवमा मुन्धुमले मानव जीवनको आदिम युगदेखि आधुनिक यात्रा तय गरेको छ। मुन्धुम वास्तवमा दर्शनशास्त्र हो, जीवन जगतलाई समुचित स्वरूप ढङ्गले चिनाउने, तर मुन्धुम लिखित ग्रन्थशास्त्रमा चाहिँ होइन। मौखिक रूपमा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको अर्थात् श्रुति स्मृति मौखिक परम्परा, तर किराँती वेदमा थुरथुरी वेदमा लिखित रूपमा उतार्ने गरिएको छ।
माया त गर्छु भन्छौ।
कस्तो लागिरहेछ नि यात्रा?
यात्रा एकदमै सोचे भन्दा यो होइन, सोचे भन्दा दुइटै त्यो रमाइलो त तुलना गर्न मिल्दैन होइन।
घर फर्किँदा कि जाँदा रमाइलो?
हिजोको रमाइलो, आउनुकोमा छुट्टै रमाइलो होइन, आजकोमा झनै रमाइलो, तर भोलि आज होइन।
धेरै डाँडा पल्लोपट्टि नै पर्छ, डाँडा मात्रै देखिन्छ।
घर पनि देखिरहेको छ नि कालीगाउँतिर, हाम्रो घर देखिरहेको छ तल सेतो सेतो ऊ
ए ऊ त्यो होइन त, सल्लाहगारी होइन त।
हाम्रो घर देखिरहेको छ।
हाम्रो गाउँ चाहिँ यो डाँडा पर्छ, यो सल्लाहगारीहरू भरे हामी यहीँ हो हाम्रो गाउँ चाहिँ।
मुन्धुम पदयात्रा गर्दाखेरि बिचमा एक स्थानमा मात्रै घर भेटिने भएकाले हामी हिजो बसेको होमस्टेबाट नै खाजा खाएर हिँड्ने विचार
दोकाने साउनी अरे
बहिनी त
पार्लेजी पनि लगाउँ न, पार्लेजी सानो।
कसलाई
मलाई
अर्को बिस्कुट छ हौ?
लजाउनु भयो।
हुन्छ। चाउचाउ कसरी हो बहिनी?
कति हो यसको?
के अरे लोकलको कति अरे?
लोकल रक्सी 150
35।
150।
दुइटै 35 हो।
सेर, एक सेर
बिउ सानो 130,
150 घटेछ।
बिउ ठुलो 360, वाइ वाइ चाउचाउ 30।
बिहान मासु खाना 400, बिस्कुट अनि के हो शुभ हजुर।
ए यहाँ रहेछ त लेखेको।
ल यहाँ ए बिल
2500 हो रे? ए
बिल होइन।
होइन, के किन्नु भएको अरे?
3500 हो।
लिची जुस होइन, लिची जुस यहाँ
हजुर।
पदमार्ग त्यस्तो साह्रो उकालो पनि होइन, कतैसम्म कतै उकालो, बाटो सहज छ। ठाउँ ठाउँमा बस्नको लागि चौतारा, ठाँटी सम्पूर्ण रूपमा ढुङ्गाको बस्ने स्थान रहेको छ। सम्पूर्ण रूपमा घाँसे मैदान, जीवजन्तुले जति खाए पनि नसकिने रहेछ घाँस।
सबै डाँडाहरू घुमेर मयङ डाँडा अनि त्यसपछि हाँस पोखरी हुँदै अब हामी चाहिँ घर फर्किने क्रममा छौँ। अनि
फट फट फट।
खोटाङ र भोजपुरको सिमाना अहिले आइपुगिसकेको छौँ हामी। यतापट्टि भोजपुर, उतापट्टि खोटाङ। अहिले चाहिँ म भोजपुरमा छु, अब यता जाँदा खोटाङ। खोटाङकै बाटो हिँडौँ न, खोटाङकै मान्छे हो होइन, के छ र।
कतासम्मको यात्रा हजुर तपाईँको?
होमस्टे।
होमस्टे कता गएर आउनु भएको?
हामी मेरुङ।
मेरुङ भनेको चाहिँ कता पर्यो?
यो पल्लो डाँडा।
घोडामै आउनु भएको, जानुभएको?
हजुर, घोडामै।
अब घोडामै हो फर्किने।
हजुर।
खतरा लाग्यो। 10 चोटि
अहिले चाहिँ हामी धोद्रेसम्म झरिसकेको छौँ।
कहाँ चाहिँ खानुभएको?
यो चाहिँ हाम्रो
माथिल्लोमा?
बिच बाटोमै पर्छ धोद्रे।
त्यता होइन, अर्को साइड हेर्नु न। त्यो रे त्यहाँ मान्छेहरू होला नि, बोलाउनु न।
स्थानीयहरू त 5-6 घन्टामै मोयङ पुग्ने रहेछ। मोयङबाट चखेवा त्यस्तै 27 किलोमिटर रहेछ। तर आजको हाम्रो यात्रा 27 किलोमिटर कटाउने विचार छ चखेवासम्म। मुन्धुम पदमार्ग सिँढी बनाउँदा प्राकृतिक चिजहरूकै प्रयोग गरेको देखिन्छ, सिमेन्टको प्रयोग भने गरेको देखिँदैन। जताततै ढुङ्गा र माटोको मात्र प्रयोग गरेको देखिन्छ।
उयो पल्लो डाँडाबाट म आउनु त जहाँ म हिँड्दैन बसेको थिएँ नि, त्यहाँदेखि।
2800 मिटर तिनथुम्की। यो त अनि सुरुङै रहेछ त यहाँबाट त। चाहिँ हाम्रो यात्रा पाखै पाखाको थियो। अब हामी यो जङ्गल पार गर्नको लागि 1 घन्टा पर्छ है। यो बच्चा रहेछ नि त। यो घोडाहरू के गर्छ कि अचम्म लाग्यो क्या मलाई यार। यत्रो पालो आफू प्राकृतिक रूपमै बिलाए झैँ हुने। वाह मोयङ कति सुन्दर छ, कति अलौकिक, शब्दले बयान गर्न नसकिने मोयङ डाँडा। दर्शकबिन, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।